भने ठुलो आयो भने यहाँ मुनि छिर्छ, यता माथि नै जान्छ, गाडी त कुद्छ के। यत्रो पानी चाहिँ तिन चारवटा छिर्छ, अनि माथिबाट 2 इन्च 3 इन्चको लेयर मात्रै बग्यो भने त बाइक हाँक।
एउटा बक्स टाइपको कलभर्ट, अर्को होम पाइप, अर्को चाहिँ तपाईँको हाम्रो यो के पाइप भनेर त्यो उयो अर्को ठुलो पाइप, सिमेन्टेड पाइप, होम पाइप हो, त्यो होम पाइप बक्स, यो दुईटाको अप्सन आयो तपाईँको होइन। त्यसले गर्दाखेरि त्यो अप्सनले चाहिँ के हुन्छ भने जस्तो तपाईँको गोलो गोलो पाइप इमेजिन गर्नुहोस् न, खाल्डोमा गोलो गोलो पाइप लाग्यो अनि माथि पुरिदियो होइन, लोडले पनि केही नहुने, सजिलो र प्लस तपाईँको समयमै बनाउने सम्भावना भयो क्या तपाईँको। खर्च पनि कम भयो। त्यसले गर्दाखेरि हजुरहरूले यसलाई एकचोटि, हामीले त नाप लगिसकेको छौँ, हामी दुईतिरकै तपाईँको निकाल्न सक्छौँ। एकचोटि हजुरहरूले पनि यसो हल्का डिस्कसन गर्नुहोस्।
अभियान चलाइरहेको छौँ। तपाईँको अब यो सरकारतिर चाहिँ नजाउँ, तपाईँको 10-12 वर्ष भइसकेको छ, अहिलेसम्म पनि मान्छे हिँड्नुको लागि पनि एउटा आउनु जानुको लागि पनि पुल बनाइदिएको छैन। तपाईँको यहाँ मेन समस्या भनेको बालबच्चाहरू चाहिँ स्कुल जानु आउनु चाहिँ पाएको छैन। त्यही भएर चाहिँ पारवाङ प्लस।
ल अहिले चाहिँ यो लोकेसन नापजाँच सकेर यो टिम फर्किँदै हुनुहुन्छ र यो मेन बाटोमा नभएर केही माथि नै नापजाँचको काम भयो र अहिले टिम आउँदै हुनुहुन्छ, उहाँहरूसँग पनि म जानकारी लिनेछु।
आएको है यहाँ छ नि। अब ठुलो पानी आयो भने, सानो ठिकठिकैको आयो भने सबै यहीँबाट छिर्छ, तिन चारवटा आएको भने यही जस्तो होइन। अनि के हुन्छ भने ठुलो आयो भने यहाँ मुनि छिर्छ, यता माथि नै जान्छ, गाडी त कुद्छ के। यत्रो पानी चाहिँ तिन चारवटा छिर्छ, अनि माथिबाट 2 इन्च 3 इन्चको लेयर मात्रै बग्यो भने त बाइक हाँकिहालिन्छ नि।
अब होम पाइपै राख्ने
तर होम पाइप चाहिँ फेरि अति डह्रो हुन्छ,
ए
छिटो पनि बनिन्छ, याङ पनि थोरै लाग्छ, पैसो पनि,
कम, याङ पनि कम लाग्छ,
जसले नि बनाउँछ। अनि ठुलो गाडी पनि कुद्छ, सानो गाडी पनि कुद्छ यहाँ गाडी।
अब कुद्छ। फेरि हामीलाई चाहिएको
अनि पार्सियल्ली अब ठुलो आयो भने चाहिँ यहाँबाट जति आँट्ने आँट्छ, अनि माथिबाट हल्का कुद्छ बाढी। अनि त्यसो भयो भने त उपर खुट्टी लगाएर कुद्दा नि भयो त्यत्रो अलिक ठुलो।
ए भयो, त्यो पानी कमसेकम उता जान त पाएन।
अहिले होम पाइप लाउन उपयुक्त हुन्छ होला भनेर
दिमाग चलाउनु पऱ्यो भनेको त्यो हो क्या।
होम पाइपको त अलिकति गतिलो खालको नै लाउनु पर्छ कम्तीमा
यहाँ
NP1 र NP2 हुन्छ।
पनि।
जस्तो अस्ति 140 9 त्यो तम्मरमा अस्ति कत्रो थामो त, अझ दह्रो बनाउँछु भन्दाखेरि ऊ लगाउँदा नि भयो नि, रड माथिबाट त्यो यस्तो रड लगाउँदा नि भयो।
हो, थामे हो, माथिबाट लाउँदा हुन्छ। हो, भयो, थामे।
अनि त्यो थामेन त पुलले नदिँदैन अनि है त।
अहिले फेरि यहाँ नाप जाँच।
होम पाइप बेस्ट आइडिया।
पारी एकजना, पारी जाउँ त एकजना।
ला पानी चाहिँ ल्याउन हौ बरु।
कल्भर्ट बस्ने हो, यति बेस बस्छ क्या।
6 मिटर
अब यहाँ चाहिँ कलभर्टै लगाउने कि भन्ने कुरा आइरहेको छ ठुलो गाडीहरूको लागि। भने चाहिँ।
मल्टी
र अहिले चाहिँ यहाँ पुलभन्दा पनि उपयुक्त चाहिँ कलभर्ट रहने बताइराख्नु भएको छ।
बक्स कलभर्ट के होम पाइप बनाउनु मिल्दैन। त्योदेखि त गाडी त फेरि लुचुक्क लड्छिहाल्छ।
उठाएर क्लियर गर्नु एकदम छिटो।
इन स्टडी पाइप टाइपको ब्लक छैन क्या, त्यसले गर्दा खासै आत्तिनु पर्दैन।
हामी यसो गरौँ न, एकचोटि सबै भेला हौँ कि सबैलाई बोलाउनु छ
ल तपाईँ सबैजना आउनु। अलिक यता खोलाभन्दा अलिक यता आउँछ।
डबल पनि होम डबल पनि राख्न सकिन्छ।
अलिक
अब हामीले यहाँ विभिन्न ठाउँमा अध्ययन गरियो होइन।
विचार गर्नुभएको छ नि।
हाम्रो डमरजी, दिपेन दाई, अहिले हामी एक्सपर्टिज भनेकै उहाँहरू झन् धेरै एक्सपिरियन्स भएको। अब हामीले चाहिँ एउटा चाहिँ के हुन्छ भने हामी यो काम गर्दाखेरि एउटा डिप्लोमेटिक पनि सोच्नुपर्छ होइन, अलिकति पोलिटिकल्ली पनि सोच्नुपर्छ, अलिकति सोसियली पनि सोच्नुपर्छ है। अहिले तपाईँको हामी यहाँ दाईहरूले हेर्दै जाँदाखेरि हाम्रो माथि यहाँबाट 75 मिटर माथि चाहिँ एकदम राम्रो सेफ ठाउँ पुलको लागि भयो, जुन अस्ति हामीले यहाँ कुरा गर्थ्यौँ नि, त्यो पुलको लागि त्यो ठाउँ छ, त्यसको नाप लिइसकेको छौँ हामीले, सबै लिइसकेको छौँ। अब त्यो पुल छ। अर्को भनेको यहीँ पनि एउटा अप्सन छ, यो भनेको चाहिँ तपाईँको पछि केही अप्सन भने यहाँ पनि गर्नु सकिन्छ। र अर्को भनेको चाहिँ जुन पहिलोचोटि मैले आउँदा तपाईँले यहाँ कुरा राखेको थिएँ नि, यसलाई ढलाइ गरेर गर्नु पनि सकिन्छ भनेर, यो तिनवटा अप्सन यहाँ जन्मियो होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको अब यो अप्सनहरूमा चाहिँ हामीले के एङ्गलबाट हेर्नुपर्छ नि, एउटा चाहिँ तपाईँको हामीले अब डोनेसन आह्वान गर्ने हो होइन। डोनेसन आह्वान गर्दाको त्यो डोनेसन आह्वानको रफ्तार फेरि ठाउँ अनुसार हुन्छ तपाईँको। जस्तो धरानमा हो भने डोनेसन छिट्टै उठ्छ अनि त्यहाँ त्यो माहौल छ। अब धरानभन्दा बाहिर तपाईँको अरू ठाउँमा पनि तपाईँको काम अनुसार काम एकदम इफेक्टिभ राम्रो छ भने त्यसको पनि पोटेन्सियल हाई हुन्छ। तर काम अलिकति पोटेन्सियल कम छ भने चाहिँ फेरि त्यसको फाइदा कम छ भने चाहिँ फेरि त्यसको थोरै नै हुन्छ होइन। अब यसमा तपाईँको अझै मैले अस्ति हजुरलाई भने चाहिँ हाम्रो अध्यक्षज्यूलाई एकचोटि इन्फर्मेसन गरेर प्लानबाट बताउनु भयो भने त्यसको फेरि माहौल अर्कै हुन्छ। त्यसले गर्दा हामी त्यसलाई पनि एउटा हेर्नु पऱ्यो। अर्को चाहिँ तपाईँको लोकेसन, जस्तो तपाईँको कुनै कुनै ठाउँहरूमा गाउँतिर पनि माथि पुल हुन्छ होइन, फलामको पुल बनाइदिएको हुन्छ अनि यहाँ तलबाट तर्ने नसकेर माथि बनाइदिएको भन्छ। तर त्यो माथि मान्छे थोरेर घारी घारी हुन्छ, बरु यो खोलै तरेर मान्छे गइरहेको पनि हुन्छ क्या। भन्नाले डिस्टेन्स जति पर भयो उति युज कम पनि हुन्छ भन्ने कुरा पनि बुझेको छौँ हामीले, देखेको पनि छौँ पनि भएको पनि छौँ होइन। त्यसले गर्दा बरु जुत्ता खोल्छु मोजा खोल्छु यहीँबाट जान्छु भन्नेहरू हुन्छ क्या तपाईँको होइन, त्यो पनि हुन्छ।
हो त्यो पक्का।
त्यसले गर्दाखेरि हामीले त्यो सबै कुरा स्टडी गर्दाखेरि माथि तपाईँको हामीले बनायो भने पुल चाहिँ तपाईँको टेम्पोसम्म छिर्ने चाहिँ पोसिबल छ। तर टेम्पोसम्म छिर्ने पोसिबल हुँदा चाहिँ के हुन्छ भने यताबाट लानुपर्ने बाटोको काम फेरि हेभी हुन्छ तपाईँको। बाटो फेरि टेम्पो जाने भनेपछि त्यो बाटो कम्प्याक्ट हुनु पऱ्यो, मिल्नु पऱ्यो होइन। अनि त्यहाँबाट त्यसले गर्दाखेरि चाहिँ त्यसले गर्दा काम पुलभन्दा यता धेरै काम हुने भयो र त्यो कामलाई फेरि मेन्टेनेन्स गरिराख्नु पर्ने भयो, किनभने यताको त मलिलो माटो मात्रै छ होइन। अब ठाउँ ठाउँमा खाल्डो बन्यो भने त फेरि पछि टेम्पो उचाल्दै सार्नु पर्ने त अर्को नमजा भयो। अनि अर्को चाहिँ तपाईँको टेम्पो दुईवटा फेरि बाइपास हुने सम्भावना पनि हुन्छ, त्यसले गर्दा ठाउँ ठाउँमा बाइपास पनि चाहिने भयो, त्यो आफ्नो ठाउँमा छ। नि यताबाट चाहिँ फेरि यता बाटोमै ल्याउनु पऱ्यो, एउटा त्यहाँको डिसएडभान्टेज चाहिँ त्यो छ। अब तपाईँहरूलाई मैले सुरुमा आउँदा यहाँ जुन एउटा भुइँ ढलान गरेर गर्ने भनेकोमा अहिले यसमा पनि तपाईँको दुई तिन किसिमको आइडियाज आएको छ। तपाईँको हाम्रो ब्रिटिस आर्मीको इन्जिनियरिङमा चाहिँ के हुन्छ भने यसरी हिँड्दै जाँदा गाडीहरू पछाडि लहरे आएको हुन्छ, अनि त्यसपछि यहाँ आएर चाहिँ ठक्क तपाईँको तर्नु पर्दा चाहिँ तपाईँको अब त्यसमा तर्नै सक्दैन गाडीहरू होइन। तर ठक्क एउटा गाडीमा चाहिँ त्यो पाइप अघि हाम्रो डमरजीले भने जस्तै पाइपहरू बोकेको हुन्छ मुठा, त्यो पाइप ड्याममै त्यहाँ झार्छ, त्यो पाइप चाहिँ फ्लेक्सिबल बाँधेको हुन्छ नि, थिच्दाखेरि जुन आकार खाल्डो त्यो आकार लिन्छ, त्यहाँदेखि सबै जान्छ, त्यसले जुरुक्क उठाएर बोकेर फेरि जान्छ क्या। त्यो एउटा अप्सन चाहिँ यता लागु हुने चाहिँ अलिअलि देखियो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको यहाँ चाहिँ हामीले मजाले यसको लेभल मिलाएर पानीको बग्ने लेभलसँग मिलाएर तपाईँको त्यहाँ मुनि बेस बनाएर माथिबाट चाहिँ एउटा बक्स टाइपको कलभर्ट, अर्को होम पाइप, अर्को चाहिँ तपाईँको हाम्रो यो के पाइपहरू त्यो उयो अर्को ठुलो पाइप, सिमेन्टेड पाइप, होम पाइप हो, त्यो होम पाइप बक्स, यो दुइटाको अप्सन आयो तपाईँको होइन। त्यसले गर्दाखेरि त्यो अप्सनले चाहिँ के हुन्छ भने जस्तो तपाईँको गोलो गोलो पाइप इमेजिन गर्नुहोस् न, खाल्डोमा गोलो गोलो पाइप लाग्यो अनि माथि पुर्दियो होइन, लोडले पनि केही नहुने, अरू बेला पनि केही नहुने। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा अप्सन पनि यहाँ देखियो। अब यो अप्सन भयो भने चाहिँ तपाईँको चाहिँ गाडी पनि कुद्यो, अब प्रब्लली तपाईँहरूकोमा त्यो देखेपछि टिप्पर पनि कुद्ला होइन, अनि ट्र्याक्टरहरू कुद्यो, जे कुद्दा पनि टेन्सन भएन है। त्यो एउटा देखियो। मैले अस्ति भनेको चाहिँ तपाईँलाई चाहिँ सिधै पानीको खोला बग्ने लेभलसम्म ढलान हुन्छ, त्यहाँदेखि यता छेउपट्टि चाहिँ ठुल्ठुलो ब्लक हुन्छ, त्यहाँ चाहिँ मान्छे टेकेर हिँड्छ भन्ने पनि त्यो पनि भनेको थिएँ होइन। त्यसले गर्दाखेरि त्योभन्दा अब होम पाइपको चाहिँ अझै सजिलो भयो होइन। त्यसले गर्दाखेरि यो ठाउँमा चाहिँ तपाईँको चाहिँ अब दुई किसिमले काम गर्नु मिल्यो। एउटा चाहिँ माथि पुल होइन, त्यो पुल चाहिँ अब फलामको हुन्छ, त्यो त्यसको आफ्नो हुन्छ र यहाँबाट बाटो यता घुमाएर त्यता लानु पर्यो, त्यो पनि पोसिबल छ, पोसिबल छँदै छैन भन्ने छैन। यो भयो भने चाहिँ तपाईँको यो चाहिँ अलिकति छिटो, कम खर्चिलो र प्लस तपाईँको समयमै बनाउने सम्भावना भयो क्या तपाईँको।
खर्च पनि
खर्च पनि कम भयो। त्यसले गर्दाखेरि हजुरहरूले यसलाई एकचोटि, हामीले त नाप लगिसकेको छौँ, हामी दुईतिरकै तपाईँको निकाल्न सक्छौँ। एकचोटि हजुरहरूले पनि यसो हल्का डिस्कसन गर्नुहोस्। अनि हामीले चाहिँ लङ लास्टिङ एकदमै तपाईँको मजबुत एकदमै भन्दा पनि अहिले तपाईँको केही वर्ष काम चलाउ भयो भने त्यसले धेरै त्योतिर जानु पऱ्यो क्या तपाईँको। अनि यहाँ अब अघि हामी अस्ति पनि त्यही कुरा आएको थियो, ढुङ्गा बगेर आउँछ भन्यो। यहाँको ढुङ्गा भनेको चाहिँ सबै तपाईँको यो मूर्तिकारले कुद्ने खालको सेडिमेन्ट रक के यो ढुङ्गा, उहाँ हुनुहुन्छ ढुङ्गा एक्सपर्ट। यो ढुङ्गा तपाईँकोमा त्यहाँ आयो भने तपाईँहरूले मजाले गाउँलेहरूले चुरोट खाँदै गफ गर्दै एकछिन फुटाइसक्नुहुन्छ कि है। हाम्रो ज्येष्ठ नागरिकमा त्योभन्दा कडा कडा ढुङ्गाहरू उहाँले फुटाउनु भएको छ है, त्यसले गर्दा त्यो फुटाउनु पनि सकिहाल्छ, त्यो टेन्सन भएन। अर्को पछि ढुङ्गा सार्नु गाह्रो भयो, ढुङ्गा के भयो भने हामीसँग फेरि यो पुली टाइपकै ज्येष्ठ नागरिक को को आउनु भएको छ, ठुल्ठुलो ढुङ्गा पुलीले क्या चारजनाले उयो उहाँ बस्नुभएको पछाडिको ठुल्ठुलो ढुङ्गा त्यो मजाले गफ गर्दै सार्नु सक्छ क्या। त्यो सिस्टम पनि यहाँ सेटअप गरिदियो भने तपाईँले ल्याउनुहुन्छ, जुरुक्क राख्नुहुन्छ, सुइँ गर्नुहुन्छ अनि फेरि लगेर राख्नुहुन्छ। त्यो भयो भने त भोलि गएर तपाईँले ठाउँ ठाउँमा कहाँ ढुङ्गाले डिस्टर्ब गर्छ मिलायो चटक गयो, त्यो पुली सिस्टम पनि गर्नु मिल्यो। त्यसले गर्दाखेरि त्यो तरिकाले जाँदा र ओभरअल अहिले हेर्दा र एनालाइज गर्दा चाहिँ हामीलाई चाहिँ यो ठाउँ चाहिँ निकै राम्रो लाग्यो होइन। अब तपाईँहरूले सल्लाह गरेर माथिल्लोलाई पनि अलिकति बुझ्न चाहनुहुन्छ भने हामी त्यताको पनि एभरेज कस्टिङ निकाल्न सक्छौँ होइन। अनि यहाँको त अब तपाईँको हामीले यो त निकालि नै हाल्छौँ। यो दुईवटा अप्सनमा चाहिँ हजुरहरूले मजाले स्टडी गर्नुहोस् होइन। विशेष गरी स्टडी गर्दा चाहिँ यहाँको स्थानीय जो चाहिँ दिनरात वारपार गर्ने उहाँलाई पनि कुरा राख्नुहोस् होइन, उहाँहरूसँग बुझ्नुहोस् अनि त्यसलाई उ गर्दा हुन्छ। हामी चाहिँ दुईतिर रेडी छ। अनि लास्टमा तपाईँहरूको एकचोटि अब माननीयज्यू भरे 5 बजे आइपुग्नुहुन्छ, म उहाँलाई हाम्रो मिटिङ छ भरे, त्यतिखेर म उहाँलाई छ कुरा चाहिँ राख्छु। तर तपाईँ यता के भन्छ मेन यहाँको हाम्रो को हुनुहुन्छ र तपाईँहरू को को हुनुहुन्छ एकजना रिप्रेजेन्ट गरेर आएर चाहिँ उहाँलाई एकचोटि इन्फर्म चाहिँ गरिदिनुहोस् तपाईँको है, त्यो छ। ल त्यसको लागि हजुरहरूले यसो एउटा हल्का स्टडी गर्नुहोस् होइन, अनि त्यसपछि त्यो गरौँ। हामी चाहिँ रेडी छौँ तपाईँहरूलाई दर्ताको रिपोर्ट पनि दिनको लागि चाहिँ। तपाईँलाई
यो कस्टिङको हिसाबमा चाहिँ गोपाल दाइ यो माथिल्लो र यसमा के फरक छ?
कस्टिङको हिसाबमा यता अलिक कम पर्न जान्छ, माथि चाहिँ किनभने यो बाटोदेखि लिएर सबै जोडजाड गर्दाखेरि निकै उनै जान्छ तपाईँको।
बाटो नै बनाउनु पर्यो,
माथि चाहिँ गाडी त हिँड्दैन, टेम्पूसम्म हिँड्छ, टेम्पूसम्म हिँडेपछि त्यही अनुसारको फेरि बाटो चाहिँ गतिलै बनाउनुपर्छ।
फेरि अब गाडी हिँड्ने जो
तर श्रमदानमा त्यो पनि पोसिबल चाहिँ छ होइन, तर पनि यो अप्सन चाहिँ तपाईँको अझै अब भनौँ न
यो अहिले तत्कालै होम पाइप ल्याएर ठ्याक ठ्याक राख्न नि मिलायो, त्यो पनि सम्भव हुन्छ
तत्कालै भन्दा अलिकति मिलाउनुपर्छ जमिन।
यो चाहिँ सबभन्दा छिटो होम पाइपबाट सर्भिसले त्यो चाहिँ टाइम लाग्छ थुप्रै।
छिटो है,
फेरि त्यसमा चाहिँ रुखहरू लडाइदिएर क्या ढुङ्गाहरू ठुल्ठुलो बगाएर तेर्साइदियो भने भत्किला।
ए त्यो भत्किँदैन। तपाईँहरूको चाहिँ के हुन्छ भने पानी त्यो रुखलाई बगाउने पानी आयो भने चाहिँ तपाईँको निकै माथिसम्म आएको हुन्छ, त्यसले माथिबाट बगाएर लान्छ। यो पुल चाहिँ तपाईँ के भने पानी बढ्यो भने चाहिँ माथिबाट बगेर जान्छ क्या तपाईँको, झन्डै ड्राइभर जस्तै मजाले माथि नागेर जान्छ।
नागेर जाने
अनि तपाईँको ठुल्ठुलो के आयो भने चाहिँ तपाईँले पानी रोकेपछि त्यो अब अघि भन्यो नि पुलिस सिस्टम, त्यो सिस्टमले मजाले तपाईँले जाम तान्नु मिल्छ।
त्यो चाहिँ राखिराख्नु पर्यो।
त्यो चाहिँ यहीँ राख्दा हुन्छ तपाईँहरूले होइन।
पर्दैन त्यो बेला बेला त्यो स्पेसल केसहरू मात्रै। हजुर,
त्यो तपाईँले घरमै राख्दा तिन चारजना गफ गर्दै आएर बोक्दा पनि सकिहाल्नुहुन्छ, हल्का हुन्छ त्यो। त्यो त हामी तपाईँले यहाँ ट्रेनिङ गरेर पढेर सर्टिफिकेट नै दिउँला नि, के भयो र।
भनेपछि अत्यन्त राम्रो भनेको चाहिँ यही रहेछ होइन। अब
राम्रो, इफेक्टिभ, बलियो बलियो, भरपर्दो, सस्तो भने जस्तै के।
जस्तै उहाँहरूले माथि पुलमा चाहिँ पिकअप कुदाउनु पर्छ भन्ने कुरा, सामानहरू ओसार्नुपर्छ भन्ने खालका कुराहरू हुँदाखेरि अब त्यो पिकअप त सम्भव छैन माथि,
त्यहाँ सम्भव छैन,
पिकअप त सम्भवै छैन तपाईँको,
यहाँ तर सम्भव छ होइन, यहाँ त
सम्भव छैन।
यहाँ चाहिँ सम्भव,
अब
यहाँ त सम्भव।
यहाँ त टिप्परै सम्भव भयो।
यहाँ त पिकअप आयो भने ऊ हाँसी हाँसी जान्छ, हाँसी हाँसी आउँछ तपाईँको। सामान पनि गाउँमा अझ बढी पुऱ्याउँछ।
यस्तो भयो कि हामीले यो तल सेक्सन नै म गएको थिएँ, त्यो भन्दामा अलिक हामीले लङ स्पानको ब्रिजमा चाहिँ जाँदाखेरि तिनवटा अप्सन निकाल्यौँ कि दुई, एउटा माथि भयो, त्यो खर्चिलो भयो, यता रोड बनाउनु पारि रोड बनाउनु प्लस 10 मिटरको हुने भयो, त्यसमा चाहिँ अब टेम्पू मात्रै कुद्ने र अब हल्का खालको मान्छे मात्रै तर्ने भयो।
हजुर
अब हामीले चाहिने सबै यो त भोजपुरसम्म जान्छ भन्नुभयो बाटो, अनि त्यसले गर्दाखेरि सबभन्दा त्यो महँगो भयो।
हजुर,
अनि सेकेन्ड महँगो कलभर्टमा गयो, मल्टी कलभर्ट सिस्टममा जाँदा पनि अलिक महँगो भयो। सबभन्दा सस्तो राम्रो बेस्ट चाहिँ फेरि होम पाइपमा।
मल्टी हुम पाइप राख्दा नि भयो, लेयर लेयर एउटा, अनि मासतिर सेकेन्डमा राख्दा नि भयो। अनि पानी मुनिबाट सानो सानो अघिको जत्रो तलै आँटिहाल्छ, अझ ठुलो आयो भने माथिबाट जान्छ, रुखहरू त्यत्रो आयो भने माथिबाट बगेर गइहाल्छ क्या। त्यसले गर्दाखेरि सबभन्दा सस्तो, इजी, राम्रो, दह्रो, सेफ, सर्ट भन्छ नि, सर्ट, सेफ, इजी, इकोनोमी, त्यो हेर्नुपर्छ कुनै चिज बनाउँदा। त्यसको लागि चाहिँ हुम पाइप ठिक छ,
हस्, thank
त्यति नै हो। अब सिलेक्ट गर्ने भनेको गाउँले, त्यसमा नि पैसा चाहिन्छ, इकोनोमी, टेक्नोलोजी दिने त हामी छँदैछौँ।
हस्, धन्यवाद। हाम्रो
स्थानीयको अब रायको पर्खाइमा होइन।
यो त सर्ट छ डिस्टेन्स, त्यसको लागि यस्तोहरूमा चाहिँ अब हुम पाइप पनि ठिकै हुन्छ। उदाहरणको लागि अस्ति हामीले हाम्रो अरुण थर्डमा लाँदाखेरि 140 कति मेट्रिक टन कि के को ट्रान्सफर्मरहरू तामै तामा हुन्छ नि त, त्यसको माथिबाट जुन ब्रिटिसले बनाएको कति 200 कति मिटरको पुल चाहिँ नथाम्ने भयो मूलघाटकोले, अनि तलबाट हुम पाइपमा लगेको, अनि हुम पाइपमाथि नि फेरि उनीहरूले रड राख्यो के, अनि आरसिसी बनाएको हो नि त। त्यस्तो भनेपछि त्यो एउटा गऱ्यो, यो साल बगायो, तर त्यो चाहिँ अब बेस राम्रो फाउन्डेसन बनाएन, त्यो चाहिँ टेम्पोररीको लागि हो, त्यस्तो बनाउँछ। अनि तपाईँको सोलुखुम्बुतिर दुधकोसीतिर पनि त्यही बनाउने हो। शङ्खसभाको माथि भोटखोलातिर जाँदा सर्टेन महिनाको लागि यो अरुणको दोभानमा पनि त्यस्तै बनाउने हो होइन। पाँच थरतिर नि अस्ति त्यही बनाएको थियो, पुल लगिसके पछाडि हामीले गाडी नै तारेर लग्यौँ, कति ठुलो हेभी ट्र्याक्टरहरू। अनि उता शङ्खसभाको हेवा खोलामा हाइड्रो पावरमा पनि त्यस्तो टेम्पोररी खालको बनाउँछ होइन, त्यसरी युज गर्छ, दरै हुन्छ। हजुरहरूले यो महेन्द्र हाइवेमा मैले त्यो अस्ति अघि कुरो गरेको थिएँ नि, माहुली कि कहाँनिर हो त्यो, हामीले पढाउँदा पनि त्यो रोड ट्रान्सपोर्टेसन रोडमा हामीले पढ्दा पनि त्यही खालको कुरो ल्याउनु भएको थियो।
माहुलीको कुरा।
अनि पछि म गाडीमा हिँड्दाखेरि याद गरिरहेको थिएँ कि त्यो चाहिँ सानो सानो हुम पाइप छ लामो सेक्सनमा, यहाँदेखि यो पोल जत्तिकै होइन, अनि माथिबाट नि कुद्छ, मुनिबाट नि कुद्छ, अनि बिचमा चाहिँ पिलरहरू छ के, सानो सानो सिमेन्टको पिलरहरू छ, त्यस्तो खालको छ। त्यो चाहिँ खर्च इकोनोमी कम, पुल बनाउँदा कम लाग्यो नि त खर्च, अहिले काम गरिरहेछ त्यो, त्यस्तो छ।
Thank you.
एकदमै ठुलो समस्या छ। अब यता ठुलो गाउँ छ, यहाँनिर स्कुल अगाडि छ, यहाँनिर स्कुलको नानी केटाकेटीहरू अघि चाहिँ छिरे सानो पानी थियो, अहिले चाहिँ पानी बर्खा यो थोरै पानीले पनि ठुलो यहाँ ल्याउँछ, एकदम ठुलो समस्या छ। त्यही भएको कारणले नै चाहिँ हामीले यहाँ पुल चाहिँ मान्छे टर्ने नै भए पनि बनाउनुपर्छ भनेर हामी यहाँ युवाहरू लागि परेका छौँ।
र यो पुरानो समस्या
एकदमै पुरानो समस्या हो यो, पहिल्यैदेखि उठिआएको प्रश्न यो के अरे उयो पनि हो, कुराहरू उठिराखेको। तर यता कुनै पनि सरकारले व्यवस्था भएको कारणले चाहिँ अहिले चाहिँ हामी आफ्नै बलबुताले गर्नुपर्छ भन्नेले चाहिँ हामी अगाडि बढेका छौँ।
र के छ अब आफ्नै बलबुता भन्दा पनि श्रमदान त छँदैछ होइन,
जस्तै कि श्रमदानबाट चाहिँ हामीले बनाउने अनि आर्थिक सहयोगहरू चाहिँ हामी देश विदेशबाट चाहिँ आह्वान गरिरहेका छौँ र धेरै सहयोगहरू जुटी पनि राखेको अवस्था छ अहिलेलाई।
सङ्कलन।
अब सफल हुन्छ चाँडै नै भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ।
तपाईँहरूले यो जसोदा होइन, यो खोलामा पुल निर्माणको लागि अहिले सहयोग पनि सङ्कलन गरिराख्नु भएको छ
हजुर, जसोदा खोला हजुर हामीले सञ्चालन गरिरहेका छौँ।
र यहाँ टिम पनि तयार भइसक्नु भएको छ।
हजुर, टिम पनि हाम्रो तयार छ। अहिले लगभग लगभग धेरै आर्थिक रूपमा सहयोग गरिदिनु भएको छ, भौतिक रूपमा पनि सहयोग गर्न हाम्रो ठुलै टिम छ यहाँनिर बेलाकामा। आर्थिकको चाहिँ थोरै समस्या अहिले देखिरहेको छ। अब त्यसमा चाहिँ यो तपाईँको मिडिया मार्फत सहयोगको आह्वान गर्न चाहन्छौँ हामी बेलुका 6को टिमले चाहिँ यदि सक्नुहुन्छ भने आर्थिक सहयोग गरिदिनु होला, यदि सक्नुहुन्न नजिक हुनुहुन्छ भने भौतिक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
के छ अब आर्थिक सहयोगमा कतिबाट कति भन्ने छ या जति 10 रुपियाँ, अब अहिले त चलेको 10 रुपियाँ 100 रुपियाँ होइन, के छ तपाईँहरूको चाहिँ कतिबाट सहयोग गर्न पाउने हो?
त्यस्तो हाम्रो यति नै भन्ने छैन, तपाईँले 100 रुपियाँ नि गर्न सक्नुहुन्छ, 50देखि जति पनि सक्नुहुन्छ सहयोग गर्न सक्नुहुन्छ। यति नै दिनु भनेर हामीले तोकेका छैनौँ। तथापि अब लगभग लगभग 2-2.5 लाख रुपियाँ चाहिँ हामीले सङ्कलन गरिसकेको स्थिति पनि छ अहिलेको यो तत्काल समयमा।
हजुर। र अहिलेसम्म अब बन्न सकेको थिएन र तपाईँहरू चाहिँ यो जोस जाँगर चाहिँ कसरी आयो, अब हामीले हेरेर बस्नु हुँदैन, हामीले पनि आफै बनाउन सक्छौँ भनेर चाहिँ कसरी यो जोस जाँगर आयो, आँट?
यो चाहिँ तपाईँको हाम्रो प्रेरणाको स्रोत चाहिँ हाम्रो माननीय हर्क साम्पाङ हुनुहुन्छ।
युवाहरूले चाहिँ एकजुट भएर अगाडि बढ्यो भने के चाहिँ गर्न सकिँदो रहेछ, उहाँ चाहिँ एक उदाहरणीय मान्छे व्यक्तित्व हुनुहुन्छ। अनि उहाँबाटै हामी इन्सपायर भएरै चाहिँ गर्न सकिँदो रहेछ है भन्ने हिसाबले हामी चाहिँ युवाहरू एकजुट हुँदै यसरी अगाडि बढ्दै जाँदैछौँ। र अब हामी यहाँ जसरी भए पनि पुल चाहिँ बनाएरै छाड्ने हामीले अठोट लिएका छौँ।
अहिले के छ अब तपाईँहरूले यसरी सहयोगहरू सङ्कलन गरेर यहाँ पुल बनाउने भनिरहँदा अहिले त माननीय हर्क साम्पाङ अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई जानकारी गराउनु भएको छ या अब गराउने तयारी के छ?
हजुर, यो विषयमा चाहिँ उहाँलाई पनि जानकारी छ र अब हामी यसको लागि निकै दौडधुप चलिरहेछ हाम्रो। केही समयपछि अब माननीय हर्क साम्पाङज्यूलाई नै लिएर यहाँ शिलान्यास गराउने भन्नेसम्म हाम्रो प्लानिङहरू अगाडि बढिसकेको स्थिति छ।
अझ उहाँलाई ल्याएर यहाँ शिलान्यास गराउँदा त अझ उहाँले पनि होइन देख्नुहुनेछ, सँगै होइन देशभरि का जनताले पनि साथ सहयोग गर्नुहुनेछ
हजुर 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 हजुर, एकदमै यताको जनताहरूले एकदम पोजिटिभ हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ। हामी तपाईँहरूको यो उसमा अभियानमा जोडिन्छौँ, आर्थिक रूपमा नसके पनि भौतिक रूपमा हामी उपस्थित भएर त्यहाँनिर ढुङ्गा फुटाउने हो कि हरेक के गर्नुपर्ने हो त्यो हामी सक्ने काम चाहिँ हामी सहयोग गर्छौँ नै भनेर चाहिँ पब्लिकबाट त्यस्तो खालको एउटा रेस्पोन्सहरू आइराखेको छ। सायद यो कम्प्लिट हुन्छ नै। पब्लिकको एक किसिमले हामीले राम्रोसँग माया बटुलिराखेको कारणले हामी सफल हुन्छौँ भन्नेमा हामी ढुक्क छौँ।
है। तपाईँको परिचय पनि भनिदिनुहोस्।
परिचय चाहिँ मेरो नाम परवेश राई, बेलाका 6 श्रम संस्कृति पार्टीको यहाँ म तटस्थ समितिको संयोजक हो अहिले चाहिँ। र अहिले चाहिँ जुन यो अभियानको जुन यो पुल निर्माण अभियानको चाहिँ समितिमा चाहिँ हाम्रो संयोजकमा चाहिँ हाम्रो उहाँ दिवस भाइ हुनुहुन्छ।
हजुर, पुल निर्माण। हजुर,
त्यही ग्रुपमा चाहिँ हामी मिलेर यहाँ 12-14 जनाको चाहिँ हामीले यहाँ ग्रुप बनाएर यो अभियानलाई चाहिँ हामी तीव्र रूपमा अगाडि बढाइरहेको छौँ। म्याडम, अहिलेलाई यति भन्नुपर्छ।
हस् हस्, धन्यवाद।
ल हस्।
हामीले केही अगाडिदेखि यो एउटा सामाजिक सञ्जाल माध्यमबाट हामीले सूचना जानकारी गरायौँ। त्यस पश्चात हामीलाई शुभचिन्तकहरू, सहयोगी दाताहरूले सहयोग गरिराख्नु भएको छ र अस्ति नै केही दिन अगाडि हाम्रो गोपाल दाई आउनुभयो। गोपाल दाईको एउटा स्थल निरीक्षण पछाडि आज उहाँको अगुवाईमा एउटा प्राविधिक टिम, इन्जिनियर टिम उहाँको अगुवाईमा यहाँ आज हामीलाई सहयोग समर्थन गर्दै उहाँहरू उपस्थित हुनुभएको छ र उहाँहरूलाई विशेष गरेर बेलाका नगर कार्य समिति साथै बेलाकाको तर्फबाट उहाँहरूलाई हार्दिक हार्दिक स्वागत तथा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरेर श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ र उहाँ गोर्खा क्विज इन्जिनियर पनि हुन्छ गोपाल राईज्यू, उहाँलाई सबैले तालीले स्वागत गरिदिनु होला। यसै गरी खादा हाम्रो खिसा सर, हाम्रो यहाँ जिल्ला कमिटीका सदस्य हुनुहुन्छ खिसा राईज्यूले खादा उहाँलाई लगाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गोर्खा क्विज इन्जिनियर श्री दिपेन्द्र राईज्यू पनि हामीलाई सहयोग गरिदिन यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि खादाले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी स्ट्रक्चर इन्जिनियर आदरणीय व्यक्तित्व श्री डम्मर लिम्बूज्यू पनि यहाँ हामीलाई सहयोग गरिदिन उहाँलाई पनि खादाले स्वागत गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ड्रोन पाइलट तथा सञ्चारकर्मी आदरणीय व्यक्तित्व रेणु लिम्बू हार्दिक स्वागत गर्न चाहन्छु।
रेन,
यसै गरी एमटिभी अनलाइन हाम्रो अनलाइन च्यानल सञ्चारकर्मी आदरणीय भैरव आङ्ला लिम्बू ज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। उहाँलाई पनि खादाले स्वागत गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी धरान अनलाइन सञ्चारकर्मी आदरणीय टिना चोङमाङज्यूलाई पनि स्वागत गरिदिन म हार्दिक अनुरोध। यसै गरी गोर्खा चौतारीका प्राविधिक तथा समाजसेवी दीपक राईज्यू
धन्यवाद।
दीपक राईज्यू हुनुहुन्छ।
उहाँ हुनुहुन्न, दीपक राई
यसै गरी
यहाँ हुनुहुन्न।
हुनुहुन्न।
रुद्र कार्कीज्यू, उहाँलाई पनि
रुद्र कार्की ल
यता
स्वागत सम्मान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
काका।
उहाँको नाम के हो?
रोहित
रोहित राई। र आज हामीलाई सहयोग गरिदिनु हुन हाम्रो आदरणीय व्यक्तित्व रोहित राईज्यू पनि, उहाँलाई पनि स्वागत सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरेर हामी बेलाका नगरपालिकाद्वारा भव्य र सभ्य हामीले स्वागत गर्न सकेनौँ होला, तथापि पनि तपाईँहरूले हाम्रै हो भनेर तपाईँहरूले हाम्रो निम्ति यहाँसम्म आइदिनु भएकोमा तपाईँहरूलाई फेरि पनि हृदयदेखि नै, अन्तर हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यो यत्रो पानी वर्षा नभनिकन आज यो जशोदा खोला जुन स्थलगत निरीक्षण गरिदिनु भयो र तपाईँहरूको टिमले एक खालको इस्टामेट पनि गरिदिनुहुन्छ र हामीलाई यो अन्तिम चरणसम्म सहयोग पनि गरिदिनुहुन्छ भनेर हामी आशा र अपेक्षाका साथ आज तपाईँहरूको यो उपस्थितिले हामीलाई अझ हौसला प्रदान भएको छ। र तपाईँहरूलाई फेरि पनि यो बेलाका नगर कार्य समिति लगायत जिल्ला कार्य समिति, उदयपुर जिल्ला कार्य समिति र वडा कमिटी तर्फबाट फेरि पनि म हार्दिक धन्यवाद व्यक्त गर्दै म अघि नै मैले परिचय दिन भुलेँ, म सुरेन्द्र खालिङ राई, म यो बेलाका नगर कार्य समितिको नगर अगुवाई श्रमदाताको तर्फबाट साथै नगर कमिटीको तर्फबाट फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्दै म एकैछिन बिदा हुँदै यहाँ फेरि पनि हामीलाई थोरै सल्लाह सुझाव दिइदिनु हुनको लागि हाम्रो गोपाल राईज्यूलाई थोरै बोलिदिनु हुनको लागि मैले अनुरोध गर्न चाहन्छु।
धन्यवाद। निरीक्षण जुन काम थियो, प्रोग्राम थियो, यो एकदमै राम्रो भयो। पानी पनि पर्यो, बाढी पनि हेर्नु पाइयो होइन, अनि यता माथिल्लो ठाउँहरू पनि हेर्नु पाइयो। त्यो एकदमै राम्रो। खास निरीक्षणमा चाहिँ यो च्यालेन्जेस आयो भने चाहिँ खासमा एकदम राम्रो हो कि तपाईँको चिटिक्क घाम परेको अनि थोरै पानी बगिरहेको अनि यसो गफसफ गऱ्यो, यता गऱ्यो, अनि त्यही निरीक्षण भन्दा आजको निरीक्षण एकदम राम्रो। हुन त हामी छिटै फर्किनु पर्ने मान्छे, तर अलिकति निकै ढिलो भएछ चाहिँ हाम्रो काम छुटे पनि के अरे अनुहारमा चाहिँ त्यो मिठास चाहिँ आइरहेको छ क्या तपाईँको, त्यस्तो भइरहेछ। र सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ कस्तो हुन्छ भने मलाई चाहिँ यहाँ आइसकेपछि मात्र पुल निरीक्षण गर्नु आएको जस्तो हुने कि यहाँदेखि तल आएपछि चाहिँ यो यस्तो रमाइलो लाग्छ कि हेर्दै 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 आयो है, एभ्री कुना काप्चा राम्रो। म चाहिँ अलिकति क्रिएटिभ काम, डिजाइन र फोटोग्राफी पहिलादेखि गर्दै आएको कारण म चाहिँ यो ब्युटी, नेचर ब्युटी साह्रै छिटो म लोभिन्छु कि मन। अनि त्यसले गर्दाखेरि तपाईँहरू यस्तो राम्रो ठाउँमा तपाईँहरूसँग जोडिनु पाउँदा, विशेष गरी हाम्रो टिम, हाम्रो अग्रज दाई दिपेन दाई, हामी एउटै पल्टने दाई, अनि हाम्रो भाइहरू, हाम्रो रोहित भाइ पनि फर्स्ट टाइम आइरहेको छ। त्यसले गर्दा हामी यसरी टिम जोडिन पाउँदा चाहिँ एकदम खुसी लाग्यो। अनि हाम्रो टिम चाहिँ कस्तो छ भने हामी एउटा सुपर टिम भन्छौँ। जस्तो हाम्रो दिपेन्द्र दाई अग्रज हुनुहुन्छ, उहाँले डिजाइन र सबै हेर्नुहुन्छ होइन। मैले एउटा सुरुमा एउटा क्रिएट गर्छु, त्यो डिजाइनलाई गर्छु, तर उहाँ दाइले पनि क्रिएट गर्नुहुन्छ डिजाइनहरू। अनि हाम्रो अघि दिपक भाइ अहिले उता जानुभएको छ, हाम्रो रुद्र भाइहरू, उहाँहरू चाहिँ हामी एउटा जुनसुकै काम, गाह्रो कामलाई पनि सहज बनाउने, फिल्ममा बनाउने उहाँ भाइहरूको टिम छ। हाम्रो रोहित भाइ भनेको उहाँ अब नेपालमा चाहिँ मिस्त्री भन्ने चलन छ होइन, उहाँ चाहिँ मास्टर मेसन हो। हाम्रो चाहिँ मास्टर मेसन भनेको चाहिँ हामीले चाहिँ कस्तो कस्तो डिजाइनमा काम गर्ने सबै डिजाइन हेर्ने। भोलि पर्सि यहाँ तपाईँको पुल बन्दाखेरि हाम्रो मान्छे चाहियो भने उहाँले आएर सबै तपाईँलाई चाहिँ गाइड गर्नेदेखि लिएर काम गर्ने त्यस्तो उहाँको क्षमता छ कि तपाईँको। त्यही हाम्रो यो सुपर टिमले चाहिँ हामीले गोर्खा चौतारी हामी यतिले बनाएको हो भन्नाले हाम्रो 16-17 जना छौँ टिम काम गर्नेहरू, काम गर्दा चेन्ज भइरहेछ, तर यही टिमले गोर्खा चौतारी बनाएको, यही टिमले तपाईँको ज्येष्ठ नागरिक बनाउँदैछ, अनि यही टिम चाहिँ सुम्निया पारुङ पनि जाँदैछौँ हामी होइन। किनभने हामीसँग त्यो खालको एउटा मिलेर काम गर्ने क्षमता भएको कारणले हामीले एकदमै राम्रो राम्रो कामहरू गर्छौँ। धेरै बाहिरबाट पनि मान्छेहरूले आएर हाम्रो त्यो बनाएको संरचनाहरू यति साह्रो बलियो लाग्दो रहेछ होइन, कुरा गर्नुहुन्छ। त्यहाँ हामीले 35,000वाला बेन्च बनाएको एकजना उचाल्नु धौधौ पर्छ, दुईजना लाग्छ, त्यस्तै मान्छेहरूले तिनजनाले उचाल्नु पर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ यो क्वालिटीको काम चाहिँ why not हाम्रो ठाउँमा, हाम्रो देशमा हामी जानु सक्ने ठाउँमा चाहिँ किन नबनोस् भन्ने हाम्रो सोच चाहिँ त्यतातिर हो। हजुरहरूकोमा यहाँ पुलको लागि हजुरहरूले बोलाउनु भयो, हामी आयौँ, तर हामीले सिम्पल तरिकाले हजुर हुन्छ हामीले नापेर पनि तपाईँलाई खर्च कति लाग्छ बताइदिनु, तपाईँहरू अलिक बनाउनुहोस् भन्दा पनि हुन्छ हुनु त।
तपाईँहरूबाट हामीले धन्यवाद त पाइ नै हाल्छौँ होइन, तर त्योभन्दा ठुलो इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो पुल बलियो बन्छ कि बन्दैन, त्यो पुल आहा हुन्छ कि हुँदैन, त्यो पुलले मान्छेको मन जित्छ कि जित्दैन, त्यो पुलमा चाहिँ तपाईँको भोलि गएर जेसिबी ट्र्याक्टरहरू कुद्दाखेरि, ठुल्ठुलो गाडी कुद्दाखेरि त्यो ड्राइभरले पनि ओहो भन्ने फिल हुन्छ कि हुँदैन, हामीले त्यतातिर ध्यान जान्छ क्या तपाईँको। हामीले चाहिँ उदाहरण दिउँ न होइन, थोरै मान्छे लिमिटेड मान्छेको माइन्डले अनि हाम्रो सुपर टिमले चाहिँ तपाईँलाई यस्तो एउटा संरचनाको आइडिया दियो कि त्यो संरचना चाहिँ ताकि सबैतिर उदाहरण होस् क्या तपाईँको। अनि यो अहिले तपाईँहरूलाई भनेको आइडिया भनेको चाहिँ हामीले कम खर्चले धेरै काम गर्नु सक्ने आइडिया हो तपाईँको। तपाईँको यो ठाउँमा रङ मान्छे आएर तपाईँलाई एउटा कुनै किसिमको आइडिया दियो भने र तपाईँको हामीले नै गरिदिन्छौँ भन्यो भने तपाईँलाई त्यहाँ चाहिँ एक किसिमको एउटा खर्च धेरै कच्चा बन्ने चान्सेस धेरै हुन्छ कि त्यो तपाईँ हामी सबैले फिल गरेकै कुरा हो, हामीले लाइभ पनि देखिसकेको छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ एकदम थोरै खर्चमा एकदमै राम्रो बलियो र यतिमा पनि बन्दो रहेछ त भन्ने चाहिँ हामीले सारा उसलाई देखाउनु जरुरी पनि छ क्या हामी। अनि यहाँ तपाईँहरूले अब यस्तो एउटा युथ प्लस तपाईँहरू यताको स्थानीय भएर चाहिँ एउटा जमर्को जुन गर्नुभएको छ, एउटा जोस जागर जुन गर्नुभएको छ, त्यो जोस जागरमा चाहिँ हाम्रो एउटा क्वालिटीले चाहिँ तपाईँलाई थप ऊर्जा होस्। भोलि गएर ए इन्जिनियर बोलायो गऱ्यो खै यस्तै रहेछ भनेर अब त नगरौँ भन्ने खालको तपाईँहरूलाई सोच चाहिँ नबनाइदियोस्। बरु ओहो अब यस्तो चाहिँ जोस् अबको 4-5 वर्षमा साथी हो 4-5वटै बनाउनु पर्छ भन्ने जोस चाहिँ आओस् क्या, म चाहिँ त्यो भन्छु। र हाम्रो चाहिँ काम चाहिँ के भने हजुरलाई ऊर्जा दिने है, कामको क्वालिटी दिने, ऊर्जा दिने र यो टिमवर्कले चाहिँ कस्तो गर्नु सक्छ भन्ने कुरा चाहिँ त्यहाँ होस्, ताकि भोलिको दिनमा गएर तपाईँहरूलाई पनि यस्तो फिल होस् कि यो पुल बनाउनु के अरे 15 जना इन्जिनियर 16 जना के के गर्ने मान्छे यस्तो चाहिँदैन रहेछ, हामीले गर्नु सक्दो रहेछ, विज्ञहरूले राम्रो सल्लाह दियो भन्ने एउटा उदाहरण पनि होस् भन्न चाहन्छु होइन। र अन्तमा अब तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। आजको यो समय चाहिँ एकदम रमाइलो र सम्झिने लायकको भएको छ होइन। र यो कामको लागि हामी पनि तपाईँहरूलाई 100% बेस्टभन्दा बेस्ट सपोर्ट गर्छौँ। हामी सधैँ आउनु नपाए पनि हामीले कसरी हुन्छ तपाईँहरूलाई बेस्टभन्दा सपोर्ट चाहिँ गर्छौँ। र म त्यति नै भनेँ हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। र यसै गरी आज हाम्रो यो टिमलाई हैन मिठो खाना बनाएर दिनुभएकोमा हाम्रो राजन राईलाई पनि मुरी मुरी धन्यवाद। यसै गरी रिता राईलाई। र आज यो जुन पुल सुरु गरिँदैछ, यो पुल निर्माण कार्यको चाहिँ हाम्रो संयोजक उहाँ दिवस रेप्चोङ भाइ हुनुहुन्छ। विशेष गरेर उहाँकै नेतृत्वमा यो पुल हामी सम्पन्न गर्नेछौँ। उहाँले पनि उहाँहरूलाई केही धन्यवाद शुभकामना व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you so much भन्न चाहन्छु सबैजनालाई है। हाम्रो रिक्वेस्ट मानेर चाहिँ तपाईँहरूले चाहिँ दुईपल्ट भइसक्यो आउनुभएको। सधैँभरि यस्तै सपोर्ट गर्दै जानु होला। यो चाहिँ हामीले भर्खर भर्खर यो अभियान चलाइरहेको छौँ। तपाईँको अब यो सरकारतिर चाहिँ नजाऊ, तपाईँको 10-12 वर्ष भइसकेको छ, अहिलेसम्म पनि मान्छे हिँड्नुको लागि पनि एउटा आउनु जानुको लागि पनि पुल बनाइदिएको छैन। तपाईँको यहाँ मेन समस्या भनेको बालबच्चाहरू चाहिँ स्कुल जानु आउनु चाहिँ पाएको छैन। त्यही भएर चाहिँ पारवाङ प्लस सबैजना हाम्रो राजु दाईहरू सबैजना मैले सल्लाह गरेँ, अनि त्यसपछि ल अभियान चलाऊँ भनेर चाहिँ चलाएको छौँ। Thank you so much भन्न चाहन्छु। यस्तै माया अझै गर्दै जानु होला। हाम्रो यो सुरुवातमा त भर्खर हुँदैछ, यहाँ एकैचोटि बोल्नु पनि भएको छैन, हाम्रो कामहरू अझै बाँकी नै छ, त्यही भएर चाहिँ ल thank you so much है गोपाल सर।
मानका साथ हार्दिक स्वागत भन्दै सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते, जय माटो पनि भन्न चाहन्छु।
जय माटो। जय माटो।
आज चाहिँ उदयपुर बेलका नगरपालिका र बरबोटे आएर चाहिँ यहाँको अपडेट गरायौँ र उहाँहरूको कामबारे अपडेट गराएँ र हेरेर साथ दिनुभयो, सँगै साथ सहयोग गरेर पनि साथ दिनुहोला भन्दै उहाँहरूको यो अभियानलाई सफल पार्नमा विशेष गरी दाताहरूको ठुलो भूमिका रहन्छ र हामीले आएर यहाँको अपडेट गरायौँ र उहाँहरूको यो स्वागतसँगै विदाई कार्यक्रम पनि जोडेँ र के गर्दा सही हुन्छ तपाईँहरूको प्रतिक्रिया पनि राखिदिनु होला भन्दै यो सुन्दर दृश्य देखाउँदै म पनि यो बेलका नगरपालिका बरबोटेबाट बिदा हुन्छु। हस् त, नमस्कार।